विपिन जोशी जो इजरायल र प्यालेस्टाइन बिचको द्वन्द्वमा परेर नेपाल फर्किन सक्नु भएन र उहाँको सास छ कि आस मात्रै छ भन्ने कुराको पनि हामीले बल्ल हिजो 2 वर्षपछि थाहा पायौँ।
क्यामेरा ढल्लाइसक्यो भाइ। 2 वर्षपछि।
उहाँको बलिदानले अर्थ राख्ने गरी यो देशको लोकतन्त्रले काम गरोस्, यो देशमा शान्ति व्यवस्थाले काम गरोस् भन्ने कामना गर्दै आज हामीले उहाँ र उहाँ जस्तै उहाँकै पुस्ताका युवाहरू जो 23 गते र 24 गते विभिन्न बहानामा नरसंहार हत्या भएको छ, उहाँहरूको आत्माले पनि शान्ति पाओस् र यो देश बनोस् भन्ने कामनासहित हामीले आज मौन धारण गरेका हौँ।
क्यामेरा ढल्यो के भाइ, क्यामेरा समाउनु।
आज हामीले मौन धारण र राष्ट्रिय गान गाउनु बाहेक अरू गरेका छैनौँ। र प्रेसका साथीहरूलाई पनि जे जति कुराहरू भएको छ, हामी आज मौन धारण गर्नलाई आएका हौँ। मौन धारण गरेरै जाउँ, शान्तिपूर्वक नै जाउँ। देश बनाउनु पर्नेछ, काम गर्नुपर्नेछ, तर आज यदि युवा र बालबालिकालाई देशमा सुरक्षित राख्न सकिएन भने भोलि देशको भविष्य साँच्चै नै खतरामा छ।
उहाँहरूको परिवारसँग चाहिँ हजुरहरूको कुराकानी भएको छ कि छैन?
मेरो चाहिँ म एज अ युवा मेरो कुरा भएको छैन, तर उहाँको परिवारले जे कुरा गरिराख्नु भएको छ, उहाँहरूसँग अहिले जुन कमी भएको छ त्यो कुरा नेपाल आमाको अरू छोराछोरीहरूले पुरा गर्नुपर्नेछ, ताकि उहाँको बलिदान, उहाँको योगदान चाहिँ व्यर्थ नजाओस्।
मृत्यु भएको घोषणा हुनलाई पनि यत्रो समय किन लाग्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो द्वन्द्वको ठाउँमा अफकोर्स उनीहरूको आफ्नै सिस्टम होला। हामी देशैभित्र पनि तपाईँ प्रेसका साथीहरूलाई कति ठाउँमा सूचना ल्याउन कति गाह्रो भइरहेछ। 23 गते र 24 गते के के काम भयो, कसले गर्यो भन्ने कुराको रिपोर्टिङ गर्न तपाईँहरूलाई पनि गाह्रो भइरहेको छ। अफकोर्स त्यो अर्को देशबाट सूचना आउँदाखेरि त्यो पनि त्यस्तै जलिरहेको देशमा, त्यस्तै बलिरहेको देशबाट चाहिँ सूचना आउन अलिकति टाइम लागेको हुनसक्छ। तर अहिले चाहिँ अब त्योभन्दा बढी सूचना चाहिँ सायद हामीले पाउनु पनि गाह्रो छ होला जस्तो लागेको छ मलाई चाहिँ।
कूटनीतिक पहल किन गर्न सकेन नेपालले बेलैमा, समयमै?
त्यो कुरा चाहिँ तपाईँले मलाई भन्दा पनि त्यो बेलामा विगत 2 वर्षदेखि सरकार बनाउनको लागि को को थिए पार्टीहरू, उहाँहरूलाई सोध्नुहोस्। सरकारभन्दा बाहिरको सत्ता जो छ, जो एक्जिस्ट गर्छ अझै पनि, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले चाहिँ यो किन गर्न सक्नु भएन।
जिउँदो रहेको कि मृत रहेको भन्ने कुरा पनि थाहा पाउन 2 वर्ष लाग्ने भनेपछि कूटनीतिक हैसियत हाम्रो कस्तो रहेछ भन्ने कुरा देखिएन र?
यो कुरा तपाईँले मलाई भन्दा पनि कूटनीतिमा काम गरिरहेको अर्को मानिसलाई सोध्नुहोस्। म यहाँ मैनबत्ती बाल्न आएको हुँ, देश कस्तो बन्नुपर्छ भन्ने मलाई थाहा छ होला, अलिकति कसरी बनाउनु पर्छ होला भन्ने अरू कसैले थाहा छ होला, होइन? उहाँबाट पनि काम गरौँ। यो कूटनीतिकको चाहिँ हाम्रो सक्सेस हो कि फेलियर हो, 2 वर्षपछि भए पनि सूचना आयो भन्ने कुरामा चाहिँ विपिन जोशीको परिवारले इजरायलमा गएर कतिजना मानिसलाई भेटेर, परिवारले, सरकार होइन, परिवारले गएर जे जे कामहरू गरेर यो सूचना अहिले आएको छ, अहिले भए पनि आएको छ भनेर सन्तोष मान्नुपर्ने हो कि हामी भित्रपट्टि अझै त्यो आगोलाई राख्नुपर्ने हो कि त्यो ज्वाला बोकेर देश अब बनाउनतिर लाग्नुपर्ने हो कि, ताकि यो देशको युवा भोलि कृषिको लागि, पढ्नको लागि, इन्टर्नसिप गर्नको लागि अर्को देश जानुको सट्टा चाहिँ यही देशमा काम गरोस्, यही देशभित्र आफ्नै बाबुआमासँग बसोस् भनेर त्यो कामना गर्ने हो कि त्यो कुरामा चाहिँ हामी हेरौँला। यो सिस्टमले, यो देशले फेरि अर्को एउटा मौका पाएको छ, लोकतन्त्र जिउँदो हुँदा कस्तो राम्रोसँग काम गर्न सक्छ भनेर, सुशासन हुँदाखेरि, विधिको शासन आउँदाखेरि कतिको राम्रो काम गर्न सक्छ भनेर 6 महिनामा चुनावको घोषणा गरेको छ सरकारले। त्यसलाई शान्तिपूर्ण गरौँ र लोकतन्त्रलाई अझै बलियो बनाऊ र अरू थप बलिदान योगदानहरू चाहिँ नहोस्।
तत्कालीन नेतृत्वमाथि त नैतिकताको प्रश्न त उठ्छ नि त, उठ्दैन? तपाईँहरूले त भन्नु पर्यो नि त।
तपाईँले आज मलाई यो प्रश्न सोधिराख्नु भएको छ, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ 2 वर्षदेखि चाहिँ कसलाई प्रश्न सोधिराख्नु भएको
होइन, हामीले त भनिरहेका थियौँ पटक पटक, विपिन जोशीको खोजी कार्य त आज भएको हो र भने।
थियो? हो, तपाईँले त्यसो भए जवाब पाइसक्नु भएको छ।
खोजी कार्य भइरहेछ अरे, तर वार्ता भइरहेको छैन त्यहाँ। हैसियत छैन, हैसियत भएन, त्यहाँ पुगेन त्यहाँसम्म कुरा।
यो तपाईँले भन्नुभयो हैसियतको बारेमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एज अ नेपाली हाम्रो हैसियत जत्रो हो त्यत्रो नै हो, हामीले जत्रो बनाएका छौँ त्यत्रो नै हो, त्यसलाई बढाउने हो कि घटाउने हो भन्ने कुराको लागि हामीले के काम गर्छौँ, प्रेसको रूपमा तपाईँले के काम गर्नुहुन्छ, युवाको रूपमा मैले के काम गर्छु, कविको रूपमा मैले के लेख्छु भन्ने कुराले पनि अर्थ राख्छ होला। मैले के लेखेर चाहिँ फेसबुकको वालमा पोस्ट गर्छु भन्दा पनि म यहाँ अहिले के भनिरहेको छु भन्ने कुराले तपाईँलाई बढी अर्थ राख्नु भयो। त्यस्तै हो, तपाईँले तपाईँको काम निष्ठाले गर्नुभयो भने।